महानुभावहरूलाई म कोशी प्रदेश प्रदेश सभा सदस्यको हैसियतले र कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयको मन्त्रीको तर्फबाट
3 दिन अगाडि मात्रै उद्योग कृषि तथा सहकारी मन्त्रीज्यू, युवा मन्त्रीज्यूको हाम्रो मन्त्रालयमा आगमन भएको छ। उहाँको लागि सबैजनाले एकताल बधाई तथा शुभकामनाको ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दै म प्रमुख अतिथिको आफ्नो मन्तव्य राखिदिनु हुन माननीय उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गामज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कृषि एक्स्पो समापन समारोहका श्रद्धेय अध्यक्ष, कोशी प्रदेश उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, कोशी प्रदेशका प्रदेश सभा सदस्यज्यू, उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिवज्यू, गाउँपालिका अध्यक्षज्यूहरू, नेपाल प्रहरीका एसपी साहब, ड्यासमा आसीन आदरणीय अतिथिगण, सम्पूर्ण गाउँपालिकाका उपाध्यक्षज्यूहरू र यसै कार्यक्रमलाई शोभा बढाउनको लागि विभिन्न जिल्लाबाट, कोशी प्रदेश र मित्र राष्ट्र भारतबाट उपस्थित सम्पूर्ण व्यापारी मित्रहरू र यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गबाट सफल गर्नका लागि सहयोग गर्नुहुने प्रायोजक, सम्पूर्ण सहयोग प्रायोजकज्यूहरू, उद्योगी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म कोशी प्रदेश प्रदेश सभा सदस्यको हैसियतले र कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयको मन्त्रीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार दिनुहोस्। नमस्कार। स्वाभाविकले आज म यहाँ खुसी पनि छु, किनकि यहाँ धेरै संस्थाहरूको समायोजनमा एउटा कृषि एक्स्पो आयोजना हुँदै गर्दा म मन्त्री भएकै थिइनँ।
तर यो कृषि एक्स्पो समापन समारोहको एउटा घडीमा आइपुग्दाखेरि म मन्त्री भएर उद्योग कृषि सहकारी मन्त्रालय सम्हाल्दै गर्दा आज यहाँ प्रमुख अतिथिको हैसियतमा उभिनु पाउँदा म आफैलाई पनि गर्व लागेको छ र सम्पूर्ण आयोजक समितिलाई पनि अन्तर्हृदयदेखि म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र स्वभावै यहाँ धेरै कुराहरू उठे, प्रसङ्गहरू उठे, तर मलाई कस्तो लाग्छ भने तपाईँ हामी आफ्नै देशमा र आफ्नै बारीमा र आफ्नै स्वदेशमा तपाईँ हामीले व्यावसायिक बन्नलाई हाम्रो लजालुपनहरू पनि छ। अघि भने जस्तै कृषक भने पनि लजालुपन, श्रमिक भने पनि तपाईँ हामीमा लजाउने चलन पनि छ। तर त्यो भन्दै गर्दाखेरि तपाईँ हामीले आफ्नो ठाउँमा चाहिँ लजाएर छिमेकी राष्ट्र र अरू राष्ट्रमा गएर चाहिँ हाम्रो त्यही नेपालीले नदेख्ने ठाउँमा पुगेर चाहिँ हामी फेरि लजाउँदैनौँ। त्यहाँ हामी गमबुट पनि लाउँछौँ, त्यहाँ हामी पन्जा पनि लाउँछौँ, त्यहाँ हामी त्यहाँको विभिन्न खालको ड्रेसहरू लाएर हामी फ्याक्ट्रीमा पनि काम गर्न तयार पनि हुन्छौँ। त्यसैले गर्दा तपाईँले अहिले यहाँ व्यापारी साथीहरू उपस्थित हुनुहुन्छ, परिकल्पना गर्नुहोस् न, तपाईँले हिजो शिशु अवस्थामा सुरु गरेको बिजनेस र अहिले कति डबल भएर तपाईँ आज यो क्षेत्रको एउटा मूल्यवान व्यक्ति बन्नु भएको छ। त्यसैले हामीले सुरुवात गर्दा हुन्छ भन्ने यही मुलुकमा छ, रोजगारीको सिर्जना यही मुलुकमा छ। तपाईँ हामीले गर्न सक्यौँ र सुरुवात गर्न सक्यौँ भने सानोबाट सुरु गरेको अवस्था सिर्जना यहाँ पनि छ। हिजो राजनीतिमा म पनि आउँदै गर्दा मैले पनि सानै एउटा टोलबाट सुरु गरेँ होला, तर आज प्रदेशको यो क्षेत्रमा पुगिसक्यो भनेपछि व्यापारी साथीहरूले पनि हिजो सुरु गर्दाखेरि आफ्नैबाट सुरु गर्दा हुने रहेछ भने सम्भावित पनि छन्। र त्यसै गर्दा हामी केमा सुरु गर्न सक्छौँ भने अघि उठे कुराहरू, कृषि क्षेत्रको प्रसङ्गहरू कुरा उठे, अध्ययन अनुसन्धान र अवलोकनको कुराहरू उठे। तर मलाई लाग्छ यो विराटनगर महानगर, विराटनगरको महानगरी फोहोर भयो भन्दैमा तपाईँ हामी सबै नेपाली र विराटनगरवासीले भन्दैमा मात्रै पनि हुँदैन, सरोकारवाला व्यक्तिले भन्दैमा मात्रै हुँदैन, त्यहाँको जिम्मेवार व्यक्तिले भन्दा मात्रै पनि हुँदैन। त्यसको पनि अनुसन्धानको पाटाहरू कुन कारणले चाहिँ यो विराटनगर फोहोर भयो र कुन क्षेत्रबाट निस्किएको फोहोर डस्टहरू चाहिँ बाटोमा फालिएको अवस्था छन्, यसको अनुसन्धान गरेर यो विराटनगरलाई सुन्दर नगरी बनाउन सकिन्छ। र त्यस्तै कृषिमा पनि के कारणले हामी माथि जान सकेनौँ, सोचे जस्तो कृषि अनुसन्धान गरे पनि व्यावसायिक बन्न किन सकेन त, यसमा व्यावसायिकतालाई स्थायित्व दिन किन सकिएन त, आज त्यो भोलि नहुने खालको व्यावसायिकता हामीले किन अवलम्बन गर्नु पर्यो त, दीर्घकालीन बिजनेसको लागि व्यावसायिकको लागि हामी के गर्न सक्छौँ, त्यो अनुसन्धानको पाटाहरू पनि स्थायित्व हुनुपर्छ र फराकिलो हुनुपर्छ। र हामीले व्यावसायिक बन्दै गर्दाखेरि युवाहरूलाई पनि व्यावसायिक बन्न पनि हामीले एक किसिमको अवेरनेस कार्यक्रमहरू, एक किसिमको इन्टरेक्सन प्रोग्रामहरू युवाहरूमा ल्याउनुपर्छ। त्यसैले गर्दा बेरोजगार युवा पनि देशमा घट्ने र हामी नेपाली दाजुभाइहरू पनि अन्य तेस्रो र दोस्रो मुलुकमा गएर हामी त्यहाँ श्रमिक पनि बन्न सक्दैनौँ। तर बन्न त हामी अनुसन्धान गऱ्यौँ, हामीले व्यावसायिकता कुराहरू, लगानीको कुराहरू गऱ्यौँ, सरकारसँग केही मागहरू पनि गऱ्यौँ र तपाईँ आफै पनि तपाईँले लगानी गर्नले तयार बन्नुभयो। तर के कारणले हामी पछि पऱ्यौँ, हामीले थालेको व्यवसायमा के कारणले घाटा भयो त भन्दाखेरि यसको बजार व्यवस्थाको कुराहरू उठेको छ। हो, यो यसको बजार व्यवस्थाहरू हामीले प्रदेशमा पनि कुरा उठाउनुपर्छ, स्थानीय स्तरमा पनि त्यस किसिमको कार्यविधिहरू बन्नुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र तिनै तहको सरकारले उत्तिकै दायित्व र भूमिका निर्वाह गरेर हामी नङ र मासुको सम्बन्ध बढाएर हामीले गयो भने पक्कै पनि यसलाई मूल्य, यसको बजार व्यवस्था र व्यापारिकको हिसाब गर्न हामी सक्छौँ। स्वभावले म पनि एउटा नेपालमा उत्पादन भएको केही वस्तुहरूलाई हामीले नलजाइकन यसलाई उपयोग गरेर हामीले लाएर अगाडि बढौँ। आज मैले सधैँ पनि लाउने गर्थेँ, आज मात्रै लाग्ने, मैले पनि आज अल्लोबाट लाख बनेको, ताप्लेजुङमा बनेको जुत्ता मैले हिजोदेखि शपथ खाँदाखेरिदेखि मैले लगाएको जुत्ता शपथ खाँदै गर्दा, तर ताप्लेजुङको एउटा सांसदले उद्योग र कृषि मन्त्रालय सम्हाल्दै गर्दा शपथ खाँदा सम्पूर्ण यो मुलुक बनाउने एउटा तहहरू छ, त्यो तहहरूले यो सांसदले त्यहाँ अल्लोको जुत्ता लाएछ भन्ने कुरा आयो।
कुरा आएन। कसरी बन्यो त यहाँ बजार व्यवस्थापन? मैले ताप्लेजुङमा चार चार जोड किनेर लाएको छु, अहिले पनि लाएको छु, हिजो पनि लाउँथेँ, पछि पनि लाउँछु, अस्ति पनि लाएँ। त्यसैले गर्दा सुरुवात कहाँबाट गर्नु पर्यो? केही ऊर्जा आउने कुराहरू भनेर आउनुहोस् भनेर उहाँले पनि भन्नुभएको छ। म सरकारमा आफै उभिने भएकोले हामी यसबारे सल्लाह गरेर कृषिका डाक्टर साहब सचिवज्यू आफै विज्ञ हुनुहुन्छ, उहाँ पनि हामी सल्लाह गरेर के गर्न सक्छौँ। म तपाईँले भने तपाईँले सुरुवात गर्दै गर्दा म मन्त्री नै थिइनँ, समापनको घडीमा र समयमा आइपुग्दा म मन्त्री भएँ। र हिजो आज र 3 दिन हामी तपाईँ हामीमा एउटा सिस्टम छ, माला लगाइदिने, खदा लगाइदिने, शुभकामना आदान गर्ने, सफल कार्यको शुभकामना व्यक्त गर्ने, तपाईँ हामी सबैले हामीले यो संस्कार र संस्कृतिलाई पनि हामीले संरक्षण गरेर तपाईँले अघि भर्खरै यहाँ तपाईँले ताली ठोकेर पनि यहाँ तपाईँले के अरे मलाई शुभकामना र सफल कार्यक्रम व्यक्त गर्नुपर्छ। यहाँहरू सम्पूर्ण उपस्थित महानुभाव र विशेष गरेर अध्यक्षजी र प्रमुख के अरे विशिष्ट अतिथि सम्पूर्णलाई अन्तर्हृदयदेखि पनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र कोशी प्रदेश उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू लगायत यस कार्यक्रमका अध्यक्षज्यू यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र व्यापारी साथीहरू विभिन्न जिल्लाबाट उपस्थित हुनुभएको छ, अघि स्टलहरू पनि अवलोकन गरियो। आजको जुन दिनमा हुनुहुन्छ मेरो तपाईँहरूलाई पनि हार्दिकताका साथ थप उन्नति प्रगतिको पनि शुभकामना व्यक्त गर्दै विशेष गरेर मलाई प्रमुख अतिथिको हैसियतमा उभिएर केही विचारहरू सम्प्रेषण गर्ने सुवर्ण मौका प्रदान गर्नुभएका यस कार्यक्रमका अध्यक्ष उद्योग वाणिज्य महासङ्घका अध्यक्षलाई, श्रद्धेय अध्यक्षजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै केही दिनको लागि म काठमाडौँ जानुपर्ने भएको कारणले यो मन्तव्यलाई पनि म छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, नमस्कार।